लेखक भइसकेपछि यो किताब चाहिँ मैले पत्रकारिता गर्दा गर्दै 3 वर्षको दौरानमा भनौँ न, 3 वर्षदेखिका स्टोरीहरू सङ्कलन गर्दै पत्रकारिता पत्रिकामा लेख्दै र एउटा किताब बनाउला है भनेर लेखेर साच्दै राखेका स्टोरीहरूलाई कलेक्सन गरेर एउटा दस्तावेज, एउटा किताब लेखेँ होइन। यो चाहिँ आज विमोचन हुँदैछ, एकैछिनमा हुन्छ, त्यसको लागि यहाँहरू प्रतीक्षारत हुनुहुन्छ। यो किताब चाहिँ एउटा कला संस्कृति, मैले अलिकति कला संस्कृति विषयमा अलिक केन्द्रित भएर धेरै रिपोर्टिङहरू गरेँ र यो रिपोर्टिङलाई चाहिँ अब भावी पुस्ता, जुन अब आउने पुस्तालाई हिजोको कला संस्कृति बिर्सिएका भुलेका कुराहरू, विस्मृतिमा रहेका कुराहरूलाई अब चाहिँ एउटा झस्काउनुपर्छ, हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले एउटा यो किताब लेख्ने अठोट गरेको हुँ र यो मेरो लागि एउटा नयाँ काम पनि हो र यहाँहरू एउटा पाठकहरूले तपाईँहरूले एउटा यो किताबमा अलिकति नयाँ फरक छ, अलिक चटपटे टाइपको छ होइन, त्यति भन्छु। र यो।
प्रेरणा भनेको पहिलो त शिवहरिजीले लेखेको यो विमोचन कार्यक्रम छ, होचो ढोका पुस्तक। उहाँलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। किनभने 25 वर्षको उमेरमा उहाँले विभिन्न प्रकारका मिडियाहरूमा, मुख्य गरिकन प्रेस मिडियामा, इलेक्ट्रोनिक मिडियाहरूमा काम गर्दै जाँदा एउटा अर्घाखाँचीको गाउँमा जन्मिएको व्यक्तित्व देशमा यस्तो प्रकारको इतिहासको रक्षा र विकासको सन्दर्भमा उहाँले जो योगदान गर्नुभएको छ, मेरो लागि त्योभन्दा ठुलो कुरा र हाम्रो लागि गर्वको कुरा केही हुन सक्दैन। भाइ शिवहरि घिमिरेलाई म पुनः बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँको यात्रा निरन्तर हाम्रो आदरणीय व्यक्तित्व सत्यमोहन जोशीको दिशातिर अगाडि बढिरहोस्, यो शुभकामना पनि दिन चाहन्छु। नै हुन्छन् भन्ने लाग्दछ। जसले इतिहास बनाउँछ उसले त्यसको इतिहासको रक्षा र विकास गर्न सक्दैन, रक्षा गर्न सक्दैन। त्यसको रक्षा वास्तवमा भन्नुहुन्छ भनेदेखि लेखकले, साहित्यकारले, इतिहासविदले नै गर्छन् भन्ने मलाई विश्वास छ। जसले इतिहास बनाउँछ उसले लेख्न कम सक्छ जस्तो लाग्दछ पत्रकार। त्यसैले यस्तो कदम शिवहरिजीले जो चाल्नुभएको छ, यसमा मैले उहाँको पाइला अगाडि बढोस् त भनिहालेँ। त्यसमा थप कुरा मेरो भन्नु के छ भने अर्घाखाँची जिल्लाको पनि मैले नाम लिएँ। अर्घाखाँची जिल्लामा जन्मभएका, अर्घाखाँची जिल्लामा एकजना व्यक्तित्व जो हुनुहुन्थ्यो, पाणिनि ऋषि हुनुहुन्थ्यो। उहाँ इन्डियाबाट आएर अर्घाखाँची जिल्लाको पाणिनि तपोभूमिमा तपस्या गरेर व्याकरणको चाहिँ विकास गर्नुभयो। संस्कृत व्याकरणको उहाँले उत्पत्ति गर्नुभयो, विकास गर्नुभयो। त्यस्तो जिल्ला हो अर्घाखाँची। सायद अब हाम्रो शिवहरिजीले पनि त्यो दिशामा अगाडि बढ्नको लागि केही न केही योगदान गर्नुहुन्छ कि जस्तो मलाई छोटो उमेरमा लागेको छ। म पुनः यस कार्यक्रमको सफलता र शिवहरि घिमिरेजीलाई उहाँको कलम अविरल अगाडि बढ्दै जाओस् र यो देशको रोशन र यो देश मात्रै होइन, अर्घाखाँची जिल्ला र यो देश र मानव जाति र यो को नै उत्थान र विकासको लागि, प्रगतिको लागि उहाँले महत्त्वपूर्ण योगदान गर्न सफल हुनुहोस् भन्ने शुभकामना दिँदै।
सायद चाहिँ मेरो जन्म पनि यही होचो ढोकाबाट आते जाते गर्ने भएको हुनाले यस्तै भयो होला, अलि होचै भयो। यो नेवारहरूको खास गरेर ढोका चाहिँ होचो हुन्छ। यसको लाक्षणिक अर्थ चाहिँ छ, नभएको चाहिँ होइन। जस्तो टिकी जालमा पनि लाक्षणिक अर्थ छ, किन टिकी जाल राखे, पञ्चजाल भने पाँचवटा जाल किन राखे, तिनवटा जाल किन राखे, सब यो त्यसको लक्षणलाई चाहिँ तान्त्रिक विधिले पनि राखिएको हुन्छ, कलात्मक हुन्छ, त्यसमा पूजा हुन्छ, त्यसमा देव देवताहरू राखिएको हुन्छ। यी ढोकामा पनि तपाईँको नेवारहरूको ढोकामा गयो भने यो बुद्धिस्टहरूको यो शैवहरूको, यो वैष्णवहरूको, यो चाहिँ तान्त्रिकवालाहरूको भनेर चिनिन्छ। किनभने त्यो ढोकामा पनि तपाईँको चित्रकारी गरिराखेको हुन्छ। त्यो चित्रकारीमा अहिले पछि गर्दैन पनि, दिवालीको बेलामा, बिहेको बेलामा, बेल विवाहमा इत्यादिमा त्यो देखाउनै पर्ने सारा कुरा। त्यसमा बुद्धिस्टहरूले आफ्नै तरिकाले त्यहाँ लाक्षणिक अर्थ राखेको हुन्छ, वैष्णवहरूले अर्कै तरिकाले राखेको हुन्छ। यी सारा कुराहरू भएको हुनाले हाम्रो कल्चरै संस्कृति नै यी कलाकृतिहरू सारा कुरा एक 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 कुरा बताइराखेको हुन्छ कि। तर म चाहिँ यहाँ आज यो किन यहाँ आएँ भने पनि अबेर आयो भने पनि कमसेकम मैले बोल्ने सामग्री भएर पनि बोल्न चाहिँ किताबै नपढिकन त भन्न नसक्ने भयो। अर्को कुरो के हो भने सुन्न त पाइन्छ भनेर सुने। डाक्टर टन्डनले धेरै कुरा बताउनु भयो, सबभन्दा लाभदायक त्यही हो, इन्फर्मेटिभ हुन्छ, सूचनामूलक यति कुरा उहाँले बताइदिनु भयो, त गरेँ। त्यसमा मेरो पनि उहाँले 5-6 चोटि नाउँ लिनुभयो।
ती चाहिँ सामान्य कुरा हुन्। तैपनि के हो भनेदेखि समग्रमा यो किताब हामीलाई एउटा यस्ता विषयको अनुसन्धान गर्नका लागि एउटा प्रवेश बिन्दु हुनसक्छ। त्यस पछाडि थप कुराहरू खोज्न थाल्ने हो र त्यो खोज्ने कामहरूलाई चाहिँ अगाडि बढाए हुन्छ। हामीले सामान्यतया यो पर्यटनमा भन्ने गरिन्छ, creating something out of nothing भन्छ क्या। कुनै कुरा केही पनि छैन, मिथहरूबाट चाहिँ कति ठाउँमा पर्यटनहरूको विषयहरू चाहिँ चलाइराखेको हुन्छ। टुरिज्ममा मान्छेहरू आउँछन्, ए यहाँनिर यस्तो कथा जोडिएको छ हेर्न जाऊँ भन्छ। तर हामी कहाँमा त यति धेरै कथा उपकथाहरू हाम्रो समाजमा जोडिएका छन् जसलाई हामीले जोडेर लिएर जान सकिन्छ र त्यसमा पर्यटनको पनि सम्भावना हुन्छ, थप अध्ययन अनुसन्धान गर्न सजिलो हुन्छ। हाम्रै काठमाडौँका अनेक नामहरू छन्, ती नामहरू कसरी आए भनेर खोज्न सकिन्छ। हाम्रै अग्रज सत्यमोहन जोशीज्यूहरूले देखाएको बाटोमा मात्रै अलिअलि हामी पत्रकारहरू हिँड्यौँ भनेदेखि हामीले धेरै नयाँ चिजहरू हामीले यसमा फेला पार्न सक्छौँ। र मैले यो किताबबाट मेरा सहकर्मी शिवहरीमा धेरै सम्भावनाहरू देखेको छु र शिवहरीबाट प्रेरित भएर हामी अरूले पनि आफ्नो क्षेत्रमा हामी आफ्नो जहाँ पत्रकारिता गर्छौँ त्यसलाई बिट भन्छौँ, आफ्नो बिटमा यसै गरेर लेख्न सकिन्छ। स्वास्थ्य सम्बन्धी लेख्ने होस् अथवा शिक्षा होस् अथवा राजनीति होस्, हरेक विषयलाई सूक्ष्म रूपले हामीले हेरिराखेका हुन्छौँ र त्यसलाई चाहिँ हामीले विशेष हिसाबले हेऱ्यो भनेदेखि एउटा राम्रो किताब बन्न सक्छ भन्ने चाहिँ यो नै एउटा उदाहरण हो। म धेरै लामो कुरा गर्दिनँ। किताब यहाँहरूको हातमा नै छ, पढेर अझ शिवहरीलाई धेरै सुझावहरू यहाँहरूले दिनुहुने नै छ। पुनः यो पुस्तक प्रकाशन गर्नुहुने मित्रहरू र लेखक मेरो मित्रलाई धेरै धेरै शुभकामना र बधाई दिन्छु। धन्यवाद।
यसैले यो जुन लोकार्पण हुन गइरहेको किताब छ, शीर्षक पनि असाध्यै मिठो, होचो ढोका। यो होचो ढोका करिब करिब यो पुस्तक शिवहरि घिमिरेले जुन किताब लेख्नुभएको छ, 182 पृष्ठको यो लामो किताबमा 67वटा शीर्षकहरूमध्येको एउटा शीर्षकको नाम हो होचो ढोका। पहिलो यसको शीर्षकमै होचो ढोका छ र यसमा यो होचो ढोकाको विभिन्न अर्थ, विभिन्न बुझाइ छन्। तर सबभन्दा खुसीको कुरा के हो भने 25 वर्षको उमेरको एउटा पत्रकारले आफ्नो समाचारहरू सङ्कलनको क्रममा विभिन्न ठाउँमा जाँदाखेरि समाचार त लेख्यो लेख्यो, त्यसको साथसाथै अर्को कुनै टिपोट गर्दाखेरि के चिज बन्दो रहेछ, कस्तो सिर्जना गर्न सकिँदो रहेछ भन्ने कुराको लागि मलाई लाग्छ यो एउटा राम्रो उदाहरण हो। किनभने यसरी थोरै मान्छेले मात्रै आफ्नो समय दिन पाएका हुन्छन्। यसैले सबभन्दा पहिला त म शिवहरि घिमिरेलाई बधाई शुभकामना दिन चाहन्छु र यसले अरूलाई पनि प्रेरणा दिनेछ भन्ने लागेको छ। जमाना थियो, तर अब आज आएर हामी यस्तो अवस्थामा पुगिरहेका छौँ कि हाम्रा कला संस्कृति मौलिकता बिस्तारै हराउँदै गएको हो कि भन्ने जस्तो भान पर्दै गइरहेको स्थितिमा यो पुस्तक आएको छ। यो पुस्तकका 67वटा शीर्षकहरू अत्यन्त आकर्षक छन्। शीर्षक हेर्दै पढौँ पढौँ लाग्ने किसिमका सबै छन्। यसैले यो 67वटा शीर्षकहरूमा सबैमा हराएका कुराहरू, हराउँदै गएका कुराहरू र विस्मृत गर्न नहुने विषयमा शिवहरि घिमिरेले यहाँ प्रस्तुत गर्नुभएको छ।
यसलाई हामीले बिर्सिनुहुन्न है भन्ने ठाउँ ठाउँमा सम्झाउनु भएको छ। र यसले गर्दा यसका हरेक यो शीर्षकहरू हेर्न लायक, पढ्न लायक छन्। र यसमा पुस्तकमा प्रधानमन्त्रीजीदेखि लिएर संस्कृति मन्त्रीसम्मका मन्तव्य छन्। त्यस्तै गरिकन यो किताबमा फेरि एउटा विशेषतै जस्तो मलाई के लाग्यो भने लेखकले आफ्नो शीर्षकहरू लेख्दै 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 गइसकेपछि तिनवटा लेखहरू फेरि त्यही किताबमा उहाँले थप्नुभएको छ। त्यसमा सत्यमोहन जोशीजीको, वरिष्ठ संस्कृति विज्ञ सत्यमोहन जोशीजीको भ्रमभित्रको सत्यता भन्ने पनि त्यहीमै त्यसैमा अटाएको छ। त्यस्तै राष्ट्रकवि माधव घिमिरेको कला नगरी कि सिमेन्ट नगरी पनि त्यसभित्रै अटाएको छ। यो मलाई लागेको यो नयाँ एउटा आयाम गर्न खोजेको जस्तो लाग्यो। त्यस्तै ओम धौगडेलको सङ्ग्रहणीय पुस्तकका लागि धन्यवाद भन्ने पनि यसैभित्र अटाएको छ। यो होचो ढोकाभित्र खास गरी यसको सेरोफेरो मैले सबै पढिसक्दाखेरि मैले अस्तिको दिनमा यो किताब पाएँ। त्यसपछि यो दुई रातमा जति पढ्न सक्ने पढेँ, धेरै कुराहरू मैले पढ्न बाँकी छ, अलिअलि जति भ्याएँ त्यति पढेँ। र पढिसकेपछि चाहिँ यो किताबको सेरोफेरो भनेको काठमाडौँ कालरोग, मच्छेन्द्रनाथ, रातो मच्छेन्द्रनाथको यात्राको वरपरका कुराहरू, त्यस्तै गरिकन केही गएर अलिकति अर्घाखाँचीतिरको कुरा, सुपा देउरालीका कुरा, त्यसपछि सराय नाचका केही प्रसङ्गहरू र त्यसपछि नभएदेखि एउटै लेख अनि काठमाडौँबाट 81 तिब्बततिर पुगेको पहिलो गुम्बाको विषयमा यहाँ केही कुराहरू गरेको छ। र अर्को यो किताब पढिसक्दाखेरि मलाई के लाग्यो भने उहाँले केही विशिष्ट व्यक्तित्वहरू, संस्कृतिको क्षेत्रमा लागेका विशिष्ट व्यक्तित्वहरू जस्तो आदरणीय सत्यमोहन जोशीज्यू, जगमान गुरुङजी अहिलेको उपकुलपतिज्यू, त्यस्तै ओम धौगडेलज्यूसँगको धेरै अन्तरङ्ग सम्बन्धबाट र नागरिकसँगको यो जुन आफ्नो सम्बद्धता छ त्यसको कारणबाट प्रेरणा पाएको भन्ने विषयमा यहाँ चर्चा गर्नुभएको छ। र त्यसमा हिजोका कुराहरू हराएको, हामी नवीनतातिर डोरिँदै गएको, आधुनिकतालाई अँगाल्दै गएको कारणले गर्दा धेरै कुराहरू हरायो, बिग्रियो, सकियो है भन्ने झझल्को यसमा दिन खोजेको मैले पाएँ। र खास गरी रातो मच्छेन्द्रनाथको जात्रा, त्यसपछि पाटनको कार्तिक नाचका प्रसङ्गहरू यहाँ धेरै ठाउँ ठाउँमा उल्लेख गरिएको छ। यसले गर्दाखेरि हरेक कुराहरू यहाँ कहिले काठमाडौँमा पहिला पहिला गाडी कसरी भित्राइन्थ्यो, बोकेर गाडी भित्राउने कुरादेखि लिएर अनि चट्टानभित्रका अभिलेखहरू, त्यस्तै पाहुना खुवाउने कुराहरूदेखि लिएर लमी हुनुको दुःख जस्ता विषयहरू, प्रसङ्गहरू यहाँ उठाइएका छन्। कपाल काट्दा आयु घट्छ भन्ने प्रसङ्गहरू, आइतबार काटे के हुन्छ, सोमबार काटे के हुन्छ, त्यसपछि यस्तै यस्तै प्रसङ्गहरू पनि, अनि साउनमा के गर्ने कसो गर्नेदेखि लिएर सबै कुराहरू यहाँ नानीबेली संक्षिप्त रूपमा दिन खोजिएको छ। केही लेखहरू केही लामा केही छोटा गरिकन 67वटा लेखहरू छन् र काठमाडौँको प्रसङ्ग, रातो मच्छेन्द्रनाथको प्रसङ्ग, त्यसपछि केही ठाउँहरूको प्रसङ्गलाई लिएर एउटा यत्रो ग्रन्थ बन्न सक्छ भने अझै मेहनत गरेर काम गर्दै गएदेखि यस्ता किताबहरू धेरै तयार हुन सक्छ भन्ने जस्तो लागेको छ। सत्यमोहन जोशीज्यूले लेख्नु पनि भएको छ। चाइनिज एकजना व्यक्तिले सन् 2012 सालमा एउटा किताब मोह्याङ भन्नेले एउटा किताब लेखे, त्यो जन्म र मृत्युको दोसाँध भन्ने विषयमा लेख्दाखेरि त्यसले नोबेल पुरस्कार पायो। त्यसैले हामीले पनि कतै यस्तै लेख्दै गए के होला भन्ने प्रसङ्ग उहाँले लेख्नुपर्छ भन्नुभएको छैन, यस्तै गर्नलाई प्रेरणा भए कस्तो होला भन्ने जस्ता प्रसङ्ग पनि उठाइदिनु भएको छ। मलाई लाग्छ अब शिवहरि घिमिरेले यसमा अगाडि बढ्नुपर्छ कि, किनभने सानो प्रसङ्गको त यत्रो किताब बन्छ भने देशभरकै उहाँ संवाददाता भएको कारणले गर्दा विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। हात चल्दो रहेछ, शैली राम्रो रहेछ, छोटो शैली, छोटो मिठो शैली छ। यसैले तिनी प्रसङ्गहरूलाई सङ्ग्रह गर्दै गर्दै गएदेखि मलाई लाग्छ नेपालमा यस्तो किसिमको पुस्तकको कमी छ। ऐतिहासिक प्रसङ्गमा मैले पढ्दाखेरि देवमाला वंशावली भन्ने यस्तै प्रसङ्गले काठमाडौँ नेपालका विभिन्न तीर्थस्थलहरूको संस्कृतिहरूको बारेमा लेखिएको देवमाला वंशावली छ जुन 2013 सालमा प्रकाशित भएको थियो। अब यो देवमालाभन्दा अत्याधुनिक छ, विभिन्न प्रसङ्गहरूलाई ल्याएर लेखिएको छ। यसले गर्दाखेरि भविष्यमा यस्तो किताब लेख्नलाई अरूलाई र स्वयं शिवहरि घिमिरेजीलाई पनि प्रेरणा दियोस् र यसरी लेखिँदै गयो भनेदेखि हराउन लागेका कुराहरू, बिग्रिन लागेर मासिन लागेका कुराहरूले शैली राम्रो रहेछ, छोटो शैली, छोटो मिठो शैली छ। यसैले तिनी प्रसङ्गहरूलाई सङ्ग्रह गर्दै गर्दै गएदेखि मलाई लाग्छ नेपालमा यस्तो किसिमको पुस्तकको कमी छ। ऐतिहासिक प्रसङ्गमा मैले पढ्दाखेरि देवमाला वंशावली भन्ने यस्तै प्रसङ्गले काठमाडौँ नेपालका विभिन्न तीर्थस्थलहरूको संस्कृतिहरूको बारेमा लेखिएको देवमाला वंशावली छ जुन 2013 सालमा प्रकाशित भएको थियो। अब यो देवमालाभन्दा अत्याधुनिक छ, विभिन्न प्रसङ्गहरूलाई ल्याएर लेखिएको छ। यसले गर्दाखेरि भविष्यमा यस्तो किताब लेख्नलाई अरूलाई र स्वयं शिवहरि घिमिरेजीलाई पनि प्रेरणा दियोस् र यसरी लेखिँदै गयो भनेदेखि हराउन लागेका कुराहरू, बिग्रिन लागेर मासिन लागेका कुराहरूले कमसेकम लिपिबद्ध हुने मौका पाउँछ र त्यसले अरूलाई भविष्यमा उत्प्रेरणा दिन्छ भन्ने लागेको छ।
मौका दिनुभयो र यस किताबलाई प्रकाशन गर्ने हामीलाई सुयोग प्राप्त भयो। त्यस कारणले स्वदेश प्रकाशनको तर्फबाट हाम्रा लेखक भूपहरी शिवहरि घिमिरेज्यूलाई म धन्यवाद, विशेष मुरी मुरी धन्यवाद दिन्छु। किनभनेदेखि मैले देखिराखेको छु, मभन्दा करिब करिब तेवर कम उमेरका शिवहरिजीले जुन किताब यो संरचना गर्नुभयो, उहाँको विशिष्ट प्रतिभा र जिज्ञासालाई म विशेष कदर गर्न चाहन्छु।